अहिलेको नयाँ सरकारको नयाँ सञ्चार मन्त्री यो काङ्ग्रेसको झोले जगदीश खरेल भन्ने यो डाँका फटायो नालायक। हिजो पत्रकार हुँदा ठुल्ठुला नेताहरूलाई बोलाएर खुबै जाने जस्तो, खुबै सबै कुरा बुझे जस्तो गरी प्रश्न सोध्थ्यो। आज यो धतुरे अहिले के भन्दैछ, चुनाव गराउनलाई हामी लागि परेका छौँ अरे। अहिलेको सरकारको प्रमुख प्राथमिकता चुनाव गराउनु हो अरे, निर्वाचन गराउनु हो अरे। थुक्क त जस्तो नालायक साले मन्त्री होइन, जेनजी युवाले त्यति धेरै मरेर यत्रो परिवर्तन ल्याएर तँलाई के चुनाव गराउन पठाएको हो? जेनजी युवाले तँलाई चुनाव गरा छिटो गएर भनेर पठाएको हो? 84मा हुने चुनाव चाहिँ अब 82मा 6 महिनामा गरा भनेर पठाएको हो त फटालाई धत्तुरे। अलिकति लाज शरम इज्जत कदर छ कि छैन? देश विकास गर्नतिर ध्यान छैन, देश कसरी अगाडि बढाउने, त्यत्रो युवा मर्यो, त्यत्रो देश जलेर खरानी भयो, यति धेरै देशमा भ्रष्टाचार भइरहेको छ, मानव तस्कर भइरहेको छ, दलाली भइरहेको छ, यत्रा ठुला ठुला अपराधीहरू देशमा खुलेआम सरकारलाई चुनौती दिएर हिँडिरहेका छन्, त्यतातिर ध्यान छैन। अहिलेको सरकारको प्रमुख प्राथमिकता निर्वाचन गराउनु हो। अरे थुक्क त साले मन्त्री साले, त जस्तो साले मन्त्री हुनुभन्दा त साला झुन्डिएर मर्नुपर्छ त जस्तो लाज शरम नभएको जेनजी युवाको रगतसँग खेलेर आज त मन्त्री भइस् र अहिले तैँले जेनजी युवालाई भन्ने यही हो, चुनाव गराउनलाई त मन्त्री भएको हो, खाते मुलाहरू हो। अलिकति लाज शरम इज्जत कदर भन्ने कुरा छ कि छैन तिमीहरूसँग? 84मा हुने चुनावलाई चाहिँ 82मा 6 महिनामा गराउन मात्रै तिमीहरूलाई मन्त्री बनाएको हो त? त्यति धेरै जेनजी युवाहरू मरेको तिमीहरूलाई मन्त्री बनाउनलाई मात्रै हो त? यो चुनाव गराउनलाई मात्रै हो त? लाज शरम अलिकति इज्जत कदर छ कि छैन? र अझ के भन्दैछ, 6 महिनामा भ्रष्टाचार रोकिँदैन अरे, 10 वर्ष 15 वर्ष 20 वर्ष लाग्न सक्छ अरे। थुक्क साले तिमीहरू जस्तोलाई सरकारमा पठाएर नेपाली जनताले जेनजी युवाले ठुलो गल्ती गरेछन्।